सुन माया, सुन माया, कुनै पनि मोडमा यदि तिमीलाई म गलत लाग्छु भने समाजलाई भन्नुभन्दा पहिला एकचोटि मलाई अवश्य भन्नु, किनकि
अलिक ठुलो स्वरमा। अब प्रतिभालाई उत्साहित गर्न जुन जुन साथीहरू आउनु भएको छ, सेल्युट गरौँ हामी तिनैजनाले, सलाम छ।
पुण्य सर, मैले एउटा
यो प्रेममा धोका सोका खाएर दार्शनिक कवि त बन्नु भएन।
यो प्रेममा धोका भन्दा नि कुनै टाइम थियो वान साइडेड लभ भन्ने, लभ एट फर्स्ट साइट मेरो मात्रै हो।
तपाईँको वान साइडेड कि उताको? ए हजुर।
साँझतिर मम्मी घर आउनुहुन्छ अनि मम्मीले भन्नुहुन्छ, बाबु आज यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, अनि सोध्दै थियो कि बिटोइटको मामु तपाईँ यहाँ काम गर्नुहुन्छ भनेर। लाइक मम्मीले प्राउड फिल गरेर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ एकदम धेरै दुःख लाग्थ्यो, एकदम धेरै चित्त दुख्थ्यो।
परेवा माया गालैमा मै खाइदेऊ माया परेवा। लैजा बड्डी लैजा बम्बई बय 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 बम्बई बय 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 हल्ला पुठो हल्ला हल्ला पुठो हल्ला। चिया छानेको बोलीले हँसाउन कति जन लैजा बड्डी लैजा बम्बई बय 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 बम्बई बय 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 पाक्क अनि पाक्क अनि पाक्क अनि पाक्क अनि अगाडि अनि पछाडि अनि अगाडि अनि पछाडि।
बलौटे।
खुसी परिवार थियो त्यो सानो घरमा, त्यो खुसी परिवार परेछ दैवको नजरमा। सहरमा बगरमा 3 महिनाको बच्चा थियो, हातको बगलमा रहरमा रगतमा।
खोइ तपाईँको एक्सप्रेसन।
बुवा थिए आर्मी, आमा बच्चा स्याहार्ने, यो दैवले उसको खुसी परिवारलाई स्याहार्ने।
आमाले भन्छन् आफले नाम मेरो नमराज काफले मेरा बाबा।
रिलिज सबैले माया साथ सपोर्ट दिनु होला है प्लिज।
ओहो, साथ सपोर्ट त दिइन्छ साथी, साथ सपोर्ट त जरुर दिइन्छ।
खै त पुण्य दाइलाई हान्नु।
आज कति मार्च भनेर एकचोटि सम्झाउन बाँकी छ।
कान्छीले त छोडी गई, जिन्दगी यसै बिताउला नि, तपाईँ चिन्ता नगर्नु दाइ, ऱ्याप ब्याटल म सिकाउला नि।
तपाईँले त सिकाउनुहुन्छ भाइ, स्मरण शक्ति त्यति तेज छैन। ऱ्याप मेटल त मेरो क्षेत्रै होइन। 1 2 3। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। लैजा कलौटेर के होला, काठमाडौँको माटो छ, काठमाडौँको माटो छ बलौटे मेरो लागि झिरो छ कलौटे। ल।
आदरणीय दर्शकबिन, हाम्रो साथमा आज तीनजना गेस्ट हुनुहुन्छ। छेउमा कमेडियन, बिचमा ऱ्यापर र यता छेउमा हुनुहुन्छ कमेडियन, ऱ्यापर र कलाकारका गुरु चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद, नमस्कार। कसो खतरनाक अभिव्यक्ति दिनु भएन भने बचाउनु भयो है, धन्यवाद।
होइन पुण्यजी, तपाईँको परिचय त अब कसरी दिने? तपाईँ के हो? कलाकार, ऱ्यापर, टपर?
जसरी अघि दिनुभयो त्यसै गरी दिने। अब म पुण्य गौतम नामै काफी छ, भयो राइट।
हजुर
ल
पुण्य सर, तपाईँहरू केही सोधिदिनुहोस् त तपाईँ।
आदरणीय पत्रकार मित्रहरू, यो एक हिसाबले अर्ध पत्रकार सम्मेलन हो। मेरो भनाइको मतलब बुझ्नुभयो होला। पत्रकार सम्मेलनमा हामी आफैले सबै कुरो होस्ट गर्छौँ, तर यहाँ तपाईँले श्री गणेश गरेर यसलाई अर्ध पत्रकार सम्मेलन बनाइदिनु भएकोमा धन्यवाद छ। र 101 दिग्गज मिडियाकर्मी साथीहरू, अहिले हामी यो दिया फास्ट फुडको एउटा कर्नरमा छौँ। यो अत्यन्तै चर्चित कर्नर हो, यसलाई मिडिया हब भनेर भन्दा पनि केही फरक पर्दैन। र मेरो सामु देशमा यङ जेनेरेसनको हट बिट भएका अहिलेको राइजिङ स्टार, अघि एक ठाउँमा भेट भएको उहाँलाई एकजना फुच्चे भाइले गुनासो गर्दै थियो, मेरो यसो गर्नु भएन दाइ। डाई हट फ्यानहरू उहाँको कुनै कमी छैन। उहाँहरू आफ्नो नाम आफै भन्नुहुन्छ, आफ्नो हात जगन्नाथ। उहाँहरूकै मुखारबिन्दबाट पहिला उहाँहरूको नाम सुन्नु। टिकटकमा असाध्यै छाएको अब ऱ्यापर पनि हुनुहुन्छ, उहाँले त हँसाएर आन्द्रा नि निकाल्ने टाइपको क्षमता छ तपाईँहरूको। ल अब तपाईँले आफ्नो नाम वाचन गरौँ।
मेरो नाम चाहिँ अब अहिले चाहिँ सबैले मलाई टिकटकतिर बिटोइट अफिसियल बिटोइट भनेर चिन्ने गरेका छन्, तर अब मेरो रियल नेम चाहिँ अर्जुन विश्वकर्मा हो। र यति धेरै माया छोटो समयमा दिनुभएको छ, एकदम धेरै खुसी छु र त्यही हो, खुसी लाग्छ धेरै।
तपाईँ मोटाउनु भयो कि क्या? अर्जुन विक त रिक्सा चलाएर हिट भएका थिए, त्यही अर्जुन त होइन नि?
त्यो दुःख अहिले खुसीमा परिणत भएर चाहिँ एकदम धेरै खान थालेको छु क्या।
ए हजुर हजुर, ए हजुर हजुर, नत्र भाइरल रिक्सावालको पनि अर्जुन ठ्याक्कै नाम मिल्यो। एनिवे, तपाईँले आफ्नो नाम बताइदिनुहोस्।
नमस्कार, मेरो नाम नमराज काफ्ले। यति बेला म चाहिँ टिकटकमा देखिन थालेको छु, 3 महिना जति भयो। सबैजनाले चिन्नुहुन्छ, धेरै जसो जनाले कमेडीमा। कसैले चाहिँ नासामा बाघ पाल्ने कुडो खुवाउने मान्छे भनेर चिन्नुहुन्छ, कसैले चाहिँ कट्टु लाएर भाइरल भएको भनेर चिन्नुहुन्छ, कसैले चाहिँ टाउकोमा मास्क लगाएको भनेर चिन्नुहुन्छ। खुसी लाग्छ। चिया छानेको त सिइओ नै हो क्या तपाईँ भन्नुहुन्छ मलाई, त्यो फेमिलीको गीतमा बनाएको भएर, एक्सप्रेसनहरू दिएको भएर खुसी लाग्छ। सबैजनाले माया गर्नुभएको छ, अझै गर्दै गर्नु होला।
आफ्नो नाम पुरा गीती लयमै गाइदिनुहुन्छ तपाईँ, भन्नु त त्यो अघि भन्दै हुनुहुन्थ्यो।
आमाले भन्छन् आफले, नाम मेरो नमराज काफ्ले मेरा बाबा।
दामी छ, दामी छ। ल अब आज हामी मूल कर्म गर्न जाँदैछौँ। अब रानु मौरी भइसकेपछि वरिपरि अरू पनि झुम्मिन्छन्। हुन त खास हनी हन्टर जसले भिर मौरीको मह काट्छ उसले हात पनि चाट्न नपाएको अवस्था छ। र यहाँहरूले ख्याल गर्नुभएको छ, यो बिचमा बस्ने अलिकति ज्याङ्गो ज्याङ्गो पनि हुनुहुन्छ, रेस्लिङ चाहिँ खेल्दा आएको होइन, सङ्गीतको रेसलर हो उहाँ, ब्याटल दोहोरीमा पनि एकदम तगडा हुनुहुन्छ। र उहाँले आज आफ्नो एउटा गीत टिकटकमा त यत्रतत्र सर्वत्र मलाई नै कता कता छायामा पारे जस्तो लाग्छ, उहाँ हुनुहुन्छ नि पुण्य गौतम दाई, आज केही गरौँ भनेर भन्नुभयो। र उहाँको गीत आज 5 बजे औपचारिक रूपमा युट्युबमा, उहाँको अफिसियल युट्युबमा रिलिज हुँदैछ। त्यसकारण र अब तपाईँले केही कुरा राखिसकेपछि तपाईँको गीत रिलिज हुन्छ अनि औपचारिक कुरामा जान्छु। भन्नुहोस् कस्तो गीत हो, के हो, कहिलेदेखि सङ्गीतमा हुनुहुन्छ अर्जुनजी, अनि तपाईँको त्यो टिकटकमा गएर के स्पेलिङ छ अरे तपाईँको अकाउन्टको?
स्पेलिङ छ बी अनि ड्यास दिएर टी ओ अनि डबल ई टी छ।
ल,
यो सर्च गर्दा मेरो च्यानल तपाईँहरू युट्युबमै पाउनुहुनेछ। अनि सब्सक्राइब गरेर लाइक कमेन्ट भ्युज कस्तो छ अब त्यो हेरेर आफ्नो आफ्नो तर्क आफ्नो आफ्नो विचार राखेर कमेन्ट गरिदिनु होला। त्यही हो। मैले चाहिँ अब ऱ्याप गर्न थालेको जहाँसम्म मलाई चाहिँ 4 इयर्स हुन थाल्यो। तर पहिला पहिला चाहिँ अब यत्तिकै गरिन्थ्यो, अब सानोतिनो यत्तिकै गरिन्थ्यो। जब कि अब 3 वर्षपछि चाहिँ, अब 3 वर्षभन्दा अगाडि चाहिँ पहिला डान्स पनि गर्थेँ म। र अहिले चाहिँ अब हल्का फुल्का केही कुरा हुन्छ कि भनेर यो टिकटकतिर चाहिँ पहिला त्यति खासै भिडियोज बनाइन्थेन। अनि यो लकडाउनले गर्दाखेरि चाहिँ कता कता दिमाग कता कता जाग्यो। अनि त्यसपछि बनाउँदै जाँदा बनाउँदै जाँदा केही शब्दहरू भन्ने आफ्नो साथीहरूले भन्यो क्या केही भन्नुपर्छ र तिमी भन भन्यो। अनि मैले भन्न थालेँ, एकदम धेरै एकदम धेरै माया पाउन थालेँ। त्यसपछि बिस्तारै गर्दा गर्दै गर्दा गर्दै अब लकडाउनपछि अब यो दिनहरू आएको छ। अब यो दिनमा चाहिँ एउटा छुट्टै पहिचान, एउटा सुनमाया भनेर सबैले मलाई चिन्ने गरेका छन्। मलाई एकदम धेरै खुसी लाग्छ र त्यही सुनमाया भनेर एउटा साथ सपोर्ट त्यो खुसी पाएको हुनाले चाहिँ म आफ्नो त्यो त्यति टाढा कैलालीदेखि काठमाडौँतिरको ट्राभल गर्दै यति टाढासम्म आएको छु।
कुन मायालाई सुनाउन थाल्नु हो? जहिले पनि सुन माया सुन माया भनिरहनुहुन्छ। सुन माया भने सुनवाला माया हो कि माया सुन भनेको?
यस्तो अब यस्तै छ, सुनमाया भनिन्छ। अब कोही छैन, अब यत्तिकै हो।
भाइलाई म अलिकति लोकसेवा आयोगको जस्तो त होइन, तर संक्षिप्त यो एक प्रकारको इन्टरभ्यू लिन चाहन्छु।
हजुर,
भाइको नागरिकताको नाम,
मेरो नागरिकताको नाम चाहिँ अर्जुन विश्वकर्मा।
बायोग्राफी बनाउनेलाई नि सजिलो हुन्छ। जन्म भन्न मिल्छ भने
जन्म चाहिँ 2069 भन्थेँ, तर ए 69 भन्छु, 2057,
69 भयो भने त सचिनलाई पनि जित्नुहुन्छ। कति रे?
2057।
2057 भनेपछि ल भर्खरकै कलिलो हुनुहुन्छ, तर दारीहरूले चाहिँ तपाईँलाई अलिकति म्याच्योर्ड बनायो। जन्मस्थान
जन्मस्थान चाहिँ मेरो कैलाली अत्तरिया।
अत्तरिया कैलालीको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
कहाँ बस्नुहुन्छ अहिले?
अहिले चाहिँ म बस्ने चाहिँ उतै अत्तरिया उतै कैलालीतिरै बस्छु।
यो बायोग्राफी नबनाऊँ न, अलि रमाइलो गफगाफ कुरा।
ल ठिक छ, यति भनिसकेपछि काफी भयो।
भयो।
अब हामी मूल कर्ममा लाग्छौँ। भनेपछि अब व्यासासनमा पण्डित बसिसकेपछि गणेशको कमी हुँदैन। तपाईँको गीत आज रिलिज हुने गीत एक टुक्रा गाइदिनुहोस् पहिला।
खुसी परिवार थियो त्यो सानो घरमा, त्यो खुसी परिवार परेछ दैवको नजरमा। सहरमा बगरमा 3 महिनाको बच्चा थियो, हातको बगलमा रहरमा रगतमा।
खै तपाईँको एक्सप्रेसन?
बुवा थिए आर्मी, आमा बच्चा स्याहार्ने, यो दैवले उसको खुसी परिवारलाई च्यार्ने। बुढा भयो उसको जनयुद्धमा शहीद, माथिबाट तल खसे जस्तै उनी भइन्। तर उनले हार नमानी लगाई लगानी, हुर्काई बढाई पढाई, ठुलो मान्छे बनाई, भातको सितो नखाई सानो कुरामा रिसाउँदा उसलाई सधैँ मनाई।
अरे बापरे,
अहिले चाहिँ यति नै
भनेपछि भिटेनजीले यो सुन्नु भएको छ कि छैन? उहाँलाई बढी असुरक्षा होला जस्तो भयो।
होइन, खै मलाई थाहा भएन त्यो त।
भिटेनजीसँग परिचय छैन? भेटघाट?
भेटेको थिएँ एकचोटि, हाम्रो उता महेन्द्रनगर कञ्चनपुरतिर आउनु भएको थियो कन्सर्टमा, भेटेको थिएँ। उनको सामु नै स्टेज पर्फर्मेन्स पनि देखाएको थिएँ, धेरै कुराहरू गरेको थिएँ। तर इन्सपायर चाहिँ ऱ्याप हान्न थालेको चाहिँ म चाहिँ भिटेनलाई नै देखेर अलिकति इन्सपायर।
यमबुद्ध पनि ट्रिब्युट गर्नुहुन्छ यमबुद्धलाई।
यमबुद्ध दाईको पनि गरेको छु ट्रिब्युट,
मेरो माया आउँछिन् कि भनेर, मेरो माया आउँछिन् कि भनेर भिरको बाटो समय छ खनेर चिया छानेको बोलीले हँसाउन कति जन लैजा बड्डी लैजा bomb boy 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 bomb boy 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 प्वाक्क अनि प्वाक्क अनि प्वाक्क अनि प्वाक्क अनि अगाडि अनि पछाडि अनि अगाडि अनि पछाडि।
बलौटे, काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, लागि हिरो छ कलौटे, परेवा परेवा।
माटो छ बलौटे माटो मेरो लागि हिरो छ बलौटे जोडी परेवा जोडी परेवा माया गालैमा मै खाइदेऊ माया परेवा लैजा बड्डी लैजा बम boy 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 bomb boy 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 हल्ला पुठो हल्ला हल्ला पुठो हल्ला।
धन्यवाद, बडो राम्रो छ। जे होस् तपाईँले दिनदिनै यसरी नाच्नुभयो भने तौल चाहिँ बढ्दैन, 1 किलो जति घट्छ मेरो पनि।
कति किलो हुनुपर्छ सोधिदिनु त एकचोटि।
होइन, उहाँ त बतास आउँदा उडाउँदैन जे होस् उहाँलाई अहिलेसम्म। ठुलो बतास आए पनि ज्याकेटमा ढुङ्गा हाल्नु पर्दैन उहाँले,
होइन, म रुखमा समातेर बाँच्छु।
हो। ल अब यो भाइको अलिकति पृष्ठभूमि बताइदिउँ। अहिले टिकटकमा तपाईँ जताततै छाउनु भएको छ, तपाईँको असली नाम?
मेरो नाम नवराज काफ्ले र मेरो घर चाहिँ चितवन माडीमा पर्दछ। र मैले टिकटक चलाउन थालेको चाहिँ एकदम एक्टिभ भएको चाहिँ 3 महिना भयो। र 3 महिनाभित्रमा मैले सुरुमा चाहिँ मलाई धेरैले चिन्नु भएको भनेको चाहिँ टाउकोमा मास्क लाउँथेँ अनि एउटा प्रतिभा दिदी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले ड्युटी गरेर चाहिँ अलिकति अगाडि पुगेको थिएँ। त्यसपछि चाहिँ अब नासामा बाघ पाल्ने अनि नासामा बाघलाई कुडो खुवाउने, भेजिटेरियन बाघलाई कुडो खुवाउने अनि कट्टु लाएर अनि त्यही फेम्लोको गीतमा त्यो फेसहरू ठुलो बनाएर नाच्ने भएर चाहिँ अलिकति टिकटकमा चाहिँ माया गर्नुहुन्छ।
अनि काफ्ले भाइले काफल खानु भएको छ कि छैन?
काफल त कति खाइयो कति खाइयो।
हो?
हजुर,
ए ल अब यसो गरौँ, उहाँको गीतमा केन्द्रित हौँ। तपाईँहरू दुईजनाको चिनारी कहिले हो?
हाम्रो चिनारी त हाम्रो टिकटकमा 15 यहीँ होइन, काठमाडौँ आएर नै हामी अझ नजिक क्लोज भएको है, क्लोज भएको।
यहीँ आएर भएको। हजुर।
त्यसपछि भेटघाट भएको नि 2-3 दिन भएको, धेरै दिन भएको छैन।
तपाईँ के भन्नुहुन्छ उहाँको गीत सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
उहाँको गीत मैले हिजो सुनेँ होइन, म कमेडी गर्ने मान्छे, सबैलाई हँसाउने मान्छे, आफू हाँसिराख्ने मान्छे, तर उहाँको गीतले चाहिँ मलाई भावनामा डुबाएको थियो कि। जस्तै आमा भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ आफू एउटा भावनामा एउटा मायामा डुबिन्छ। त्यसरी नै आमाको प्रति यो समाजमा जुन छ घटनाहरू त्यसलाई चाहिँ चित्रण गरेर चाहिँ देखाउन खोज्नु भएको छ। एकदम म भावनामा डुबेको थिएँ, सबैले मन पराइदिनुहुन्छ, मलाई एकदम पूर्ण रूपमा आशा छ।
तपाईँको एउटा भिडियो मैले हेरेको थिएँ, अनुहार पनि यत्रो यत्रो, कहिले लाम्चो नाक एक हात जतिको, कहिले के, त्यो के हो त्यसको बारेमा बताइदिनु त।
ए त्यो टिकटकको एडिट हो, धेरैले चाहिँ अब यो संसारकै ठुलो नाक भएको भएर चाहिँ मलाई भन्नुहुन्छ होइन, तर चाहिँ त्यो आवश्यकताभन्दा त्यो बढी होचो नदेखाइयोस् भने जस्तै आवश्यकताभन्दा टिकटकले मलाई बढी चाहिँ नाक ठुलो भएको देखाउन खोजेको छ, त्यसमा म आपत्ति जनाउन चाहन्छु।
टिकटकको त्यो मेगा भाइरल छ। यहाँ मलाई व्यङ्ग्य गरे उहाँले। माइती घरमा मेरो एउटा डायलग थियो नि, होचो नदेखाउनुहोस्, आवश्यकताभन्दा ज्यादा होचो देखाइएको छ मलाई भनेर। तर एउटा कुरा चाहिँ पक्का हो कि अहिले भाइ बहिनीहरू यति प्रतिभा लिएर आउनुभएको छ कि यहाँ त जस्टिन बिबरलाई मात खुवाउने साथीहरू पनि मैले देखेँ। त्यो टिकटक यहाँ देखाउन मिल्छ?
कुन चाहिँ टिकटक भन्नुभएको?
त्यो नाकचुच्चे त्यो ज्यादै खै खै
नाकचुच्चे टिकटक ए खै ल्याउनु त चिया छानेको होला त्यो। बहिनीको अलादिन लगाएको थिएँ, त्यो दिनदेखि चाहिँ बहिनीहरूले चाहिँ अब तालचा लाएर बस्छन् त्यो उसमा पनि दराजमा पनि लगाइदिन्छ दाइले भनेर
अनि भाइ चितवनबाट यहाँसम्म आइपुग्नुभयो, अब गर्दै गर्नुहोस् काम, जवाब पनि दिँदै गर्नुहोस्।
भन्नु न भन्नु।
डेरा डन्डा यतै जमाएर बस्ने कि के छ?
अब चाहिँ मेरो यो सोच चाहिँ काठमाडौँमै बरु दुःख सङ्घर्ष गर्न परोस्, तर आफ्नो यो कलाकारिता क्षेत्रमा चाहिँ भिजेरै छोड्ने, यसमा चाहिँ अगाडि बढ्ने भनेर चाहिँ म लागि परेको छु।
भिज्या भिजै होला, फेरि अलि घाममा पनि सेकिनुपर्छ।
होइन, काठमाडौँतिर कमेडियनवाला भेटियो क्या कोही लड्की लड्की?
लड्की लड्की होइन, तर
त्यही भएर यतै बोल्न लाग्छ जस्तो छ आफ्नो जन्मभूमि छोडेर हो।
होइन त्यस्तो त होइन, तर आफ्नो करियर नै बनाउनु पऱ्यो नि त त्यस्तै।
होइन, छ केही न केही छ।
ल ठिक छ, यो विषयमा पछि जाउँला। उहाँको त्यो टिकटक एकदमै अहिले भाइरल भइरहेको, त्यो चाहिँ हेरौँ, बडो रमाइलो छ।
ए हुन्छ,
र तपाईँले पनि टिकटकका केही पङ्क्ति उहाँले खोज्दै गर्दा सुन माया बताइदिउँ।
हजुरको डायलग जाओस् नि त।
सुन माया, सुन माया, कुनै पनि मोडमा यदि तिमीलाई म गलत लाग्छु भने समाजलाई भन्नुभन्दा पहिला एकचोटि मलाई अवश्य भन्नु, किनकि बदल्नु त मैले छ, समाजले होइन।
अलिक ठुलो स्वरमा। त्यो यस्तो इफेक्ट सहित तपाईँले टिकटक युट्युबमा आफ्नो मोबाइलमा राख्नु भएको छ नि साउन्ड सहित, त्यो सुनाइदिनु न तपाईँको मोबाइलमा भएको।
ए ब्याकग्राउन्ड हाल्ने हो, यहाँ सर्च गर्नु न, त्यो छ
होइन, उहाँ छ उहाँको। र यो बिचमा म के भन्न चाहन्छु भने जस्तो विजय पुन पत्थरको मुटु लिएर आउनुभयो, हुन त उहाँको मुटु फुलको जस्तो रहेछ कोमल, त्यसकारण तर पनि अब हेर्नु न अहिले भाइ बहिनीहरू एकदमै स्मारिकाहरू उहाँहरू अहिले एकदम हिट खाइरहनु भएको छ टिकटकको दुनियाँदेखि। अब याद गर्नुहोला, टिकटकले त तपाईँहरूलाई देखाइदिन्छ, झलक हो, ट्रेलर हो, फिल्म चाहिँ वास्तवमा युट्युबमा सुरु हुन्छ है, याद गर्नुहोला।
प्लेटफर्म
युट्युबमा पुगिसकेपछि तपाईँहरूले पूर्णता पाउनुहुन्छ यतातिर। त्यसकारण युट्युबका साथीहरूसँग पनि तपाईँहरूले घुलमिल हुनु जरुरी छ। र त्यो देखाइदिउँ उहाँको पहिला। ल सही, ल
सुन माया, गुनासो केही गर्दिनँ म तिमीसित, बस यति मात्र भन्छु कि म चुपचाप छु। म चाहिँ अब यो गीत सङ्गीततिर, सङ्गीतभन्दा पनि म चाहिँ अब पहिला यो लय सय त यसमा अब केही पनि हुँदैन। अब यो आफूले एउटा भावना आफ्नो मनदेखि र यो घटिरहेको घटनालाई देखेर अनि त्यो कुरा बुझेर त्यो भावनामा एकदम धेरै रुझेर त्यो चाहिँ शब्दहरू लेख्नुपर्ने हुन्छ। र त्यही शब्द लेख्दा लेख्दै अनि बिस्तारै केही कुराहरू गर्दा गर्दै अहिले इम्प्रुभमेन्ट भएको छ आफ्नो ऱ्यापको पनि। र केही अब लेखेँ राम्रो राम्रो सङहरू थुप्रै छ, अनि त्यही सङहरू केही गरौँ न त, केही फेमहरू पाएँ, एकदम धेरै माया पाएको हुनाले ल आउन त यही काठमाडौँमा जाउँ भन्ने, अनि गाउँकोले पनि जाऊ भनेर एकदम धेरै सल्लाह दिनुभयो। अनि उहाँको त्यो सल्लाहले गर्दाखेरि चाहिँ म यो काठमाडौँमा आएँ। अनि मेरो मामु पनि अहिले हस्पिटलमा काम गर्नुहुन्छ, अनि दाइ हुनुहुन्छ, दाइ उहाँ इन्डिया जानुहुन्छ, आफ्नो पढाइ छोड्नुभयो मलाई पढाउनलाई। र धेरै पढ्दै हुनु, म चाहिँ पढ्दैछु।
कति पढ्नुभयो? पढ्दै हुनुहुन्छ?
अब लाइफमा आज 2 इयर्स जति चाहिँ मैले स्कुल छोडेँ, फेरि रिजोइन गर्नु पऱ्यो किनभने करियर अहिले नै, अहिले त कलेज हो।
हजुर, अहिले स्कुलमै हो? ए हजुर हजुर।
अनि अहिले गर्दा गर्दै गर्दा गर्दै अहिले दुःख लाग्छ, कसैले मामुलाई हस्पिटलमा भेटिदिन्छ अरे, तपाईँ बिटोइटको मामु हो भन्दा, अनि मामुले भन्नुहुन्छ हो भन्न पनि लाइक अर्कै लाग्छ नि त। अनि आएर कसैले अनि साँझतिर मम्मी घर आउनुहुन्छ, अनि मम्मीले भन्नुहुन्छ बाबु आज यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, अनि सोध्दै थियो कि बिटोइटको मामु तपाईँ यहाँ काम गर्नुहुन्छ भनेर। लाइक मम्मीले प्राउड फिल गरेर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ एकदम धेरै दुःख लाग्थ्यो, एकदम धेरै चित्त दुख्थ्यो, किनकि केही ट्यालेन्ट भएर पनि आफूले केही गर्न सकेको छैन, केही गर्ने एउटा बाटो पाएको छैन भनेदेखि नै धेरै दुःख लाग्थ्यो
हामीले बुझेसम्म तपाईँ एकदम स्ट्रगल गरेर आउनुभयो, तपाईँको कहानी बहुत दुःखद छ।
एकदम एकदम।
यो प्रेममा धोकासोका खाएर दार्शनिक कवि त बन्नु भएन।
यो प्रेममा धोका भन्दा नि कुनै टाइम थियो वान साइडेड लभ भन्ने, लभ एट फर्स्ट साइट मेरो मात्रै हो, मेरो
तपाईँको वान साइडेड कि उताको? ए हजुर हजुर। भनेपछि विजय पुनको जस्तै कहानी हो कि क्या? पत्थरको मुटु भन्ने।
वान साइडेड थियो, बट कसैले उसलाई पनि थाहा छैन, अब मैले मात्रै हो।
हजुर,
अब त्यही न मिलेन, कहिले केही भएन, पुरा भएन।
एक हातले ताली बजेन, एक कोरो रोटी पाकेन। अनि अर्को तपाईँले बताउन मिल्छ भने तपाईँ आर्थिक रूपमा पनि धेरै स्ट्रगल गरिरहनु भएको छ। आज यो प्रोग्राम तपाईँले कुनै राम्रो भव्य रेस्टुरेन्टमा गर्न चाहनुहुन्थ्यो, तर तपाईँलाई नगद नारायणले साथ दिएन भन्ने कुरा सुनियो। यदि त्यस्तो हो भने हामी पनि मद्दत गर्छौँ। के हो त्यसको बारेमा अलिकति बताइदिनु।
यस्तो हो, अब यहाँनिरै आउनुको मेन उद्देश्य चाहिँ मैले कुनै स्पोन्सर पाउला, कसैले हात बटाउला भन्ने सोचले चाहिँ म यहाँ आएको थिएँ। र यहाँ आइसकेपछि चाहिँ थाहा भयो कि लाइक सबै आफ्नो लाइफमा बिजी हुँदो रहेछन्, यहाँ कसैले कसैलाई त्यति साथ नदिँदो रहेछ, तर जुन मान्छेले दिँदो रहेछ एकदम धेरै मनले दिँदो रहेछ। अनि गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ अब मन त अब राम्रै गरौँ, ठुलै गरौँ भन्ने सोच थियो। अनि पुण्य दाईलाई मैले भेटेँ, पुण्य दाईलाई कल गराइदिनु भयो हाम्रो उहाँ दाईले, अनि भेट भयो। अनि उहाँ दाईले नै अहिले यो सब गर्दै हुनुहुन्छ। अनि स्पेसल्ली thanks मेरो दाईलाई दिन चाहन्छु, अनि मेरो भीम विशी दाई, अनि लगायत मेरो घरको उता
र मलाई तपाईँ समक्ष भेटाउने भनेको सुन न आमा सुन न भनेर टिकटकमा एकदमै हिट हुनुभयो कि हाम्री नानु
आराध्य।
आराध्या आर्यलको पिताजीले मलाई भेटाइदिनु भएको हो र उहाँलाई म स्पेसल thanks भन्न चाहन्छु।
आराध्याका
एकचोटि क्यामेरामा अनुहार पनि देखाइदिनु होला, त्यसपछि आफ्नो ठाउँमा जानुहोस्।
आउनुहोस् है।
उहाँ आराध्याको पिता हुनुहुन्छ, उहाँलाई धन्यवाद।
म आराध्य आर्यल डीसीको बाबा। भाइको आज गीत रिलिज हुँदैछ, अत्याधिक हेरिदिनु होला, सबैले मन पराइदिनु होला। र एउटा दिल दिमाग हरेक ठाउँबाट चोट खाएको मान्छेलाई थोरै भए पनि धकेलेर माथि उठाइदिने प्रयास गर्नुहोला।
Thank you भाइ, तपाईँ नआत्तिनुहोस्।
नगद नारायण हुँदैमा, धन हुँदैमा कोही महान गायक बन्थ्यो भने नारायण गोपाल होइन, विनोद चौधरी अथवा विनोद चौधरीको छोरो बन्थ्यो होलान्। तपाईँ सरस्वतीको वरद पुत्र हुनुहुन्छ, कला र गलाको धनी हुनुहुन्छ। नआत्तिनुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, सही भए अगाडि बढ्नुहोस्। र अर्को कुरा के छ भने सुखमा हो, भोलि तपाईँ सेलिब्रेटी हुनुहोला, ठुलो हुनुहोला, ए यता पनि अटोग्राफ उता पनि सेल्फी भन्नु भने त्यतिखेर मात्तिनु हुँदैन, बिल्कुल आफ्नो एउटा वे छोड्नु हुँदैन। पुण्य गौतम दाईलाई हेर्नुहोस्, सिक्नुहोस्।
एकदम।
र अन्तिममा तपाईँको जीवनको लक्ष्य के हो त?
जीवनको लक्ष्य के हो भनेदेखि म केही आफ्नो कलालाई अगाडि बढाउन सकूँ र केही आफूले केही लाइक केही भए पनि एउटा त्यो आमा हस्पिटलमा काम गर्ने त्यो आमालाई चाहिँ बाहिर घरमै बस्ने त्योसम्मको एउटा आफू केही गर्ने क्षमता छैन र त्यो क्षमताको त्यो खोजमा छु। अनि केही अब आफ्नो ट्यालेन्टलाई अगाडि बढाउँदै थुप्रै म्युजिक भिडियोमा खेल्न पाऊँ अनि केही कुराहरू गरेर त्यो आमाको खुसियाली, त्यो मुखमा खुसियाली मुस्कान छराउनु छ, त्यही नै हो।
तपाईँको जीवनमा हाँसोभन्दा बढी आँसु छ, रोदन छ, पीडामा तपाईँ खारिरहनु भएको छ सुन जस्तै।
एकदम दाइ।
अहिले 21 वर्ष कि 22 वर्ष पुग्नुभयो?
22 पुग्छ अब।
22 भन्नाले 22 भर्खर हुनुभएको छ। तपाईँले धेरै सङ्घर्ष गर्न बाँकी छ। हरेस चरेस दुवै नखानु होला। अनि भाइ, काठमाडौँ अहिले त झन् चिसो भयो, यो चैतमा पनि के अरे फागुनको यो अन्तिमतिर पनि चिसो छ। काठमाडौँको मौसम जति चिसो चिसो छ नि, मानिसहरू खास गरी सत्ता झन् चिसो छ।
हजुर
तर हेर्नुहोस् त, यहाँ सोसियल मिडियाकर्मी साथीहरू कति तपाईँलाई माया गरिरहनु भएको छ।
एकदम एकदम
तपाईँको खिच्नको लागि एउटा नव प्रतिभालाई उत्साहित गर्न जुन जुन साथीहरू आउनु भएको छ, सेल्युट गरौँ हामी तिनैजनाले, सलाम छ।
पुण्य सर, मैले एउटा प्रश्न, एक दुईटा प्रश्न पनि राख्न चाहेँ।
हजुर,
पुण्य सरको भूमिका यसमा के छ?
मेरो भूमिका यो पहिलो त यो प्रेसमा उहाँहरूलाई इन्ट्रोड्युसिङ गराउने, खास गरी सोसियल मिडिया युट्युबमा इन्ट्रोड्युसिङ गराउन मैले क्याटालिस्टको भूमिका खेलेँ फर्स्ट अफ अल।
सधैँ भूमिका
दोस्रो लमी भने त तपाईँको बिहा गर्ने हो भने भन्नु न, मलाई मिसकल हाने हुन्छ, म गराइदिउँ ल, केही छैन।
लमीको काम गर्नु हो यो।
लमी भने बिहा गराउने हो, ठिक छ, यो भाषा मेटाफोरिक छ, धन्यवाद। र अर्को कुरो आज के गरिदिउँ एउटा भने कति मिनट भयो? सायद 14 मिनट भयो होला, 22 मिनट, 14 वा 22 यी दुई मध्ये एक भएको छ पक्कै पनि। अब धेरै लामो नगरौँ, हेर्नेलाई पनि बोर हुन्छ।
हेराउनु पनि पर्नुहुन्छ के हो पुण्य सर?
तपाईँको आज गीत रिलिज गरिदिउँ यहाँबाट, यहीँबाट बाबुको वा भाइको नयाँ गीत रिलिज हुँदैछ युट्युबमा। ल ल सबैले ल सुरु, ताली बजाउँ। आवाज अलिकति ठुलो बनाइदिउँ,
खाना खाना मामा हो, गाएर पनि उ गरिदिनु नि त्यसमा
हुन्छ, म गाइदिन्छु।
यहाँ पनि हुँदै गर्छ। तपाईँ पनि म्युजिक कति राम्रो छ सुन्नु, कसले कम्पोज गरे?
यो म्युजिक चाहिँ हाम्रो कोर्सिल दाइले।
ल ल
र पुण्य सर एक सुर सुन्नु है।
खुसी परिवार थियो त्यो सानो घरमा, त्यो खुसी परिवार परेछ दैवको नजरमा। सहरमा भर्खरमा 3 महिनाको बच्चा थियो, हातको बगलमा रहरमा रगतमा। बुवा थिए आर्मी, आमा बच्चा स्याहार्ने, यो दैवले उसको खुसी परिवारलाई स्याहार्ने। बुढा भयो उसको जनयुद्धमा शहीद, माथिबाट तल खसे जस्तै उनी भइन्। तर उनले हार नमानी, लगाई लगानी, हुर्काई बढाई पढाई, ठुलो मान्छे बनाई, भातको सितो नखाई, सानो कुरामा रिसाउँदा उसलाई सधैँ मनाई, मायाको पोको सबै उमाथि खनाई, आफ्नो छोरासँग सधैँ हाँसेर रमाई।
गाउनु त गाउँदै
छोराले आमालाई पनि धेरै माया गर्न थाल्यो। छोराको मनमा आमाको माया झन् बढ्न लाग्यो। ऊ आमाको हातको खाना नखाई सुत्थेन, दुःख भन्ने के हो उसले कहिले पनि पाथेन। छोरा आमाको माया दिनदिनै बढ्न थाल्यो। फेरि खुसीको वर्षा त्यो सानो घरमा झर्न लाग्यो। एक दिन आमाले भनेछ, बाबु बिहे गर नाइ। आमा गर्दिन चाहिँदैन बुहारी, यो घर बरु घरको सबै काम म गर्नेछु, चाहिँदैन बुहारी, तपाईँसँगै मर्नेछु। त्यसो नभन बाबु, तँलाई मेरो कसम, बरु कुरा गरौँ मिलेर, आइज उनका बसौँ। अनि छोराले एक दिन बिहे गरेछ। आमा त्यो सब देखेर खुसी भएछ। त्यो सानो परिवार फुल फुले जस्तै भो, खुसीको रङ्ग छायो, मूल फुटे जस्तै भो। छोरा काममा जान्थ्यो सधैँ, छुट्टी हुन्थ्यो शनिबार, पैसा कमाएर पाल्थ्यो त्यो सानो परिवार। हे आमा, सङ्घर्ष गरेर बाटो देखाउनु भएको छ, म कहिले पनि बिर्सने छैन।
हे आमा, तपाईँले बिर्सेँ।
तिमीले जति दुःख गरेर पीडा सह्यौ नि,
पीडा सह्यौ नि,
बसेरै गर्ने
त्यति पीडा त सायद दुःख लेख्ने भगवान्ले पनि सहँदैन।
त्यति पीडा त सायद दुःख लेख्ने भगवान्ले पनि सहँदैन होला।
एक्टिङ।
मान्छु आमा,
मान्छु आमा, मान्छु। सासु बुहारीको नाता क्या दामी थियो, हाँसी खुसीको ममता क्या दामी थियो, हाँसी खुसी त्यो परिवार क्या दामी थियो, गुलाबको फुल फुल्ने त्यहाँ क्या दामी थियो।
म बिर्सिरहेको छु।
केही वर्षपछि उसको पनि छोरा जन्मियो, छोरो ठुलो हुँदै गयो, आँगनमा दौडियो, आफ्नो नातिलाई देखेर आमा धेरै खुसी भइन्, तर श्रीमानलाई नदेख्दा उनी धेरै दुखी भइन्। एक वर्षसम्म ठिकै त्यो वातावरण, बुहारीको सोच आयो आमाको नाता तोडम। सबैलाई थाहा नै होला बुहारी बन्या कस्ती हुन्छन्, मुखनी र एउटा नाटक बाहिर दुश्मन जस्ती हुन्छन्। के गर्नु छ र दैवको लीला यस्तै हो त्यो खुसी परिवार भत्ताभङ्ग जस्तै भो। छोरा अझै पनि माया दुटीलाई गर्थ्यो बराबर, टेन्सन हुँदा छोराले खाइदिएछ राति शराब, तर के गर्नु स्वास्नीले उसलाई उक्साइदी, माया सबै लुकाइदी, दुःखको पोको फुकाइदी, छोरो नजिक नजा बुढियालाई ठुलो छ रोग है जुन आमाले जन्मायो अहिले उसलाई बोझ भयो। हे आमा, तिम्रो सन्तानको जन्म तिम्रो खुसीमा होस्।
ल ल यति नै गरौँ, ठिक छ। बाँकी गीत हामी सुनौला। बहुत नाइस सङ, धेरै राम्रो सेन्टिमेन्टल जनयुद्धको भाव पनि समेटेको रहेछ। पत्रकार मित्रहरू, तपाईँहरूको ज्यादै तिखो आँखा नारद मुनिभन्दा पनि बाठा पत्रकार मित्रहरूले एउटा कुरा नोटिस गर्न भुलिनु भएछ, क्यामेरा अफ नगर्नु होला, के थाहा छ? ल, मेरो जन्मदिन कहिले? कुनै साथीले भन्नुभयो भने चक्लेट खुवाउँछु।
चैते 13।
हो, चैत्र 13 गते जन्मदिनको उपलक्ष्यमा मैले एउटा तपाईँहरूलाई यो सरप्राइज गिफ्ट दिँदैछु। चार्लीको हुँदैछ, अब उहाँको पनि नेपाली चार्लीको पनि हुँदैछ। डार्क एन्ड लाइट, अर्थात् अँध्यारो र उज्यालो भन्नाले उज्यालो नि प्रमुख कुरा हो। विप्लवजी वार्तामा आउनु भएको छ, उज्यालो पक्ष हो। अनि त्यसपछि अर्को कुरा पनि थाहा छ, आज प्रधानमन्त्रीज्यूले के गर्नु होला संसदमा, यो पनि धेरैतिर यत्र तत्र सर्वत्र चासो छ। राजीनामा दिनुहुन्छ कि अविश्वास फेस गर्नुहुन्छ, यो पनि चैत्र 13 गतेसम्म त जम्मै पिक्चर अभि बाँकी है दोस्त भने जस्तै बाँकी छ, अगाडि बढ्नुपर्छ। र यो 13 गतेको उपहार सरप्राइज हुनेछ। मेरो जन्मदिनको विशेष निमन्त्रणा अहिलेदेखि गरे। कुनै प्रश्न? ल धन्यवाद साथी हो, नमस्कार।